हाई एभ्रिवान, नमस्ते। सो welcome छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। सो अहिले चाहिँ भने म र मेरो बुढा चाहिँ रम्फू जानु आँटेको मासु ल्याउनुको लागि चाहिँ। सो रेडी सेडी भएर र अब चाहिँ भने हामी चाहिँ रुमहरू पनि लक गरेर चाहिँ रुमबाट निस्केको साथीहरू है। अब चाहिँ हाम्रो चाहिँ गाडी परनिर छ, अब त्यो गाडी भएकोमा जाँदै गरेको साथीहरू होइन। र साथीहरू, हामी चाहिँ गाडी भएकोमा त आइपुग्यौँ, तर के गर्नु, हाम्रो गाडी त पछाडि छ, अगाडि चाहिँ को कसको गाडीहरू छ यहाँनिर देख्नु सक्नुहुन्छ है। अब यो गाडी चाहिँ कसरी निकालौँ भनेर हामी चाहिँ यहाँ हेर्दैछौँ, म र मेरो बुढा चाहिँ। र मेरो बुढाले चाहिँ एकजना दाजुको चाहिँ गाडी साइड गरिदिनु हुँदैछ है। त्यो गाडी साइड गरेपछि चाहिँ हाम्रो गाडी निस्किन्छ साथीहरू। र यहाँनिर चाहिँ हेर्नुहोस् न, प्लान्ट यस्तो दामी दामी छ साथीहरू, हेर्नुहोस् है। मलाई चाहिँ एकदमै बेसी मनपर्छ। अब चाहिँ भने निकाल्नु भएछ र अब चाहिँ यहाँबाट निस्केको हामी चाहिँ। र हामी चाहिँ यहाँ गेटमा मात्रै पुगेको, यसरी बस्नु पऱ्यो है साथीहरू, जाम लागेर चाहिँ हो। र गाडी चाहिँ सिङतामपट्टि मात्रै गएको गएको छ नि, हाम्रो चाहिँ छोडेको छैन, बल्ल बल्ल छोड्यो। अब चाहिँ भने हामी चाहिँ गएको रम्फूतर्फ है। हेर्नु सक्नुहुन्छ नि, यो बाटो चाहिँ मलाई एकदमै बेसी मनपर्छ र यहाँको के मनपर्छ र यहाँ माथि हेर्नु सक्नुहुन्छ है, शिवजीको दर्शन गर्नुहोस् है बिहान बिहानै सबैजनाले। र अब
र म चाहिँ तपाईँहरूलाई बाटोको भ्यूहरू पनि देखाउँदै देखाउँदै जानेछु है। र अहिले चाहिँ भने हामी चाहिँ रम्फू चेकपोस्ट पनि आइपुगिसक्यो, तर त्यता बाटो चाहिँ जानु दिनु हुँदैन रहेछ है, हामी चाहिँ झन्डै गयो हो। र अब चाहिँ भने हामी चाहिँ रम्फू बजार आइपुग्यो साथीहरू, हेर्नुहोस् है। बजार त तल लाग्छ, तर हामी चाहिँ माथिबाट चाहिँ जाँदैछ।
र अब चाहिँ भने हामी चाहिँ रम्फूको पुरानो चेकपोस्ट पनि आइपुगिसकेको छौँ साथीहरू, यहाँ अगाडि देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ हामी बेङ्गालतर्फ लाग्यो साथीहरू है। हामी चाहिँ सधैँ पनि यहाँबाट लाने गर्छ। फाइनली अहिले चाहिँ भने मासु दोकानमा पनि आइपुग्यो है। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यस्तो मजा मजाको मासुहरू पाउँछ है।
र यहाँ चाहिँ मेरो बुढाले मासु किन्नु हुँदै थियो र मेरो चाहिँ केही सामानहरू किन्नुपर्ने थियो र म चाहिँ यहाँनिर सडक क्रस गरेर चाहिँ उँधोपट्टि गएँ साथीहरू, र सामान चाहिँ पाइनँ। अनि र अब चाहिँ भने हामी चाहिँ रुमतर्फ लागेको साथीहरू। यहाँ भित्तामा हेर्नुहोस् है, छुर्पी सुपारी यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, welcome to Sikkim भनेर चाहिँ हामी चाहिँ सिक्किम पस्यो साथीहरू। अनि
र हाम्रो चाहिँ बजारमा केही काम थिएन। अनि यहाँनिर चाहिँ पूजाको सामानहरू चाहिँ सबै पाउँछ यो रम्फूमा भित्तामा चाहिँ, तपाईँहरूलाई कसैलाई चाहियो भने चाहिँ। र अहिले चाहिँ भने चेकपोस्ट पनि क्रस भइसकिसकेको छ हामी चाहिँ। अनि म चाहिँ माइनिङमा एकछिन निस्केर भिडियोहरू पनि बनाएँ। र अहिले चाहिँ भने यहाँबाट पनि हिँड्यो हामीहरू है। भाइ पनि छ है, भाइ पनि पर माझीटारसम्म नै जान्छ। अनि हामी चाहिँ तिनजना भयौँ। र हाम्रो चाहिँ यहाँबाट रुम पुग्नु कति पनि टाइम लाग्दैन है साथीहरू। अहिले चाहिँ भने आइपुगिसक्यो यहाँनिर हो। अनि मासु चाहिँ यति ल्याएको छ, अब चाहिँ गएर पर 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 भुटेर खाने हो साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ आउनु बित्तिकै कर्ची मर्ची भुट्नु थालेँ है साथीहरू, हेर्नुहोस् है। र अहिले चाहिँ भने पाकी पनि सक्यो, हेर्नुहोस्। वाउ, यति टेस्टी बनाएको छु मैले चाहिँ यो कर्ची मर्ची चाहिँ। तपाईँहरू कसैलाई खानु छ भने आउनुहोस् है। ल त साथीहरू, भेट्दै गरौँ नेक्स्ट भिडियोमा। सो अहिलेलाई चाहिँ बाई।